नेपाली अडियो बाइबलमा स्वागत छ। हामीले ट्रिनिटेरियन बाइबल सोसाइटी अथवा टीबीएस बाइबल सोसाइटीले प्रकाशन गरेको नेपाली भाषाको बाइबलबाट बाइबल पाठ गरेका छौं।
पहिलो राजाको पुस्तक अध्याय 17। एलियाको सेवकाई। 1। अनि गिलादका बासिन्दाहरूमध्ये एकजना तिस्बी एलियाले आहाबलाई भने, परमप्रभु इसरायलका परमेश्वरको जीवनको शपथ जसको सामु म खडा रहन्छु, मेरो वचन बिना यी वर्षहरूमा न शीत पर्नेछ न पानी। एलियालाई करित खोलामा पठाइन्छ। 2। अनि परमप्रभुको यसो भन्ने वचन उनी कहाँ आयो। 3। यहाँबाट गइहाल र पूर्वपट्टि लाग अनि यर्दनको सामु भएको किरत खोलामा लुकी बस। 4। अनि यस्तो हुनेछ, तिमीले त्यस खोलाको पानी पिउनेछौ अनि त्यहाँ तिमीलाई खानेकुरा खुवाउनलाई मैले कागहरूलाई आज्ञा गरेको छु। 5। तब उनी गए र उनले परमप्रभुको वचन अनुसार गरे, किनकि उनी गए र यर्दनको सामु भएको किरत खोलामा बसे। 6। अनि कागहरूले उनलाई बिहान रोटी र मासु ल्याइदिन्थे अनि बेलुकी रोटी र मासु ल्याइदिन्थे अनि उनले त्यस खोलाको पानी पिउँथे। 7। अनि केही समयपछि यस्तो भयो, देशमा पानी नपरेको कारणले त्यो खोला सुक्यो। एलियालाई सारेपतकी विधवा कहाँ पठाइन्छ। 8। अनि परमप्रभुको यसो भन्ने वचन उनी कहाँ आयो। 9। उठ, सिडोनको सारेपातमा जाऊ र त्यहाँ बस। हेर, तिम्रो खानेकुरा जुटाउनलाई मैले त्यहाँ एउटी विधवालाई आज्ञा गरेको छु। 10। तब उनी उठेर सारेपतमा गए अनि उनी त्यस सहरको मूल ढोकामा आइपुग्दा हेर, एउटी विधवा त्यहाँ झिक्रा झाँक्री बटुलिरहेकी रहेछिन्। अनि उनले तिनलाई बोलाएर भने, म बिन्ती गर्छु, मेरा निम्ति एउटा भाँडामा अलिकति पानी ल्याइदेऊ र म पिउँ। 11। अनि तिनी त्यो लिन जाँदै गर्दा उनले तिनलाई बोलाएर भने, म बिन्ती गर्छु, मेरा निम्ति तिम्रो हातमा एक गाँस रोटी पनि ल्याइदेऊ ल। 12। तब तिनले भनिन्, परमप्रभु तपाईका परमेश्वरको जीवनको शपथ, माटोको भाँडामा एक मुठी पिठो र सुराहीमा अलिकति तेल बाहेक मसित एउटा रोटी पनि छैन। अनि हेर्नुहोस्, भित्र गएर मेरा निम्ति र मेरो छोराका निम्ति म त्यसलाई बनाउला र हामी त्यसलाई खाउला र मरौला भनी म दुई टुक्रा दाउरा बटुल्दैछु। 13। अनि एलियाले तिनलाई भने, नडराऊ, जाऊ र तिमीले भने झैं गर, तर पहिले मेरा निम्ति त्यसबाट एउटा सानो फुरौला बनाऊ, त्यो म कहाँ ल्याऊ, त्यसपछि तिम्रा निम्ति र तिम्रो छोराका निम्ति बनाऊ। 14। किनकि परमप्रभु इसरायलका परमेश्वर यसो भन्नुहुन्छ, जुन दिनसम्म परमप्रभुले पृथ्वीमाथि पानी वर्षाउनुहुन्न त्यस दिनसम्म त्यस माटोको भाँडोको पिठो सिद्धिने छैन, न त त्यस सुराहीको तेलको घटी नै हुनेछ। 15। अनि तिनी गइन् र एलियाले भने अनुसार गरिन्। तब विधवाले एलियाले र तिनको घरानाले धेरै दिनसम्म खाइरहे। 16। अनि परमप्रभुले एलियाद्वारा भन्नुभएको उहाँको वचन अनुसार माटोको भाँडोको पिठो सिद्धिएन, न त सुराहीको तेलको घटी नै भयो। एलियाद्वारा सारेपातकी विधवाको छोरा मरेकोबाट बौराइयो। 17। अनि यी कुराहरूपछि यस्तो भयो, त्यस घरकी मालिकनी अर्थात् ती स्त्रीको छोरा बिरामी भयो अनि उसको बिरामी यति साह्रो भयो कि उसमा सासै रहेन। 18। अनि तिनले एलियालाई भनिन्, हे परमेश्वरका जन, तपाईसित मेरो के काम छ र? के तपाई मेरो पापको सम्झना गराउन र मेरो छोरालाई मार्न म कहाँ आउनु भएको हो? 19। अनि उनले तिनलाई भने, तिम्रो छोरा मलाई देऊ। अनि उसलाई तिनको छातीबाट उठाएर उनले उसलाई त्यस माथिल्लो कोठामा बोकेर लगे जहाँ उनी बसेका थिए र उसलाई आफ्नो पलङमाथि सुताए। 20। अनि उनले परमप्रभुलाई पुकारेर भने, हे परमप्रभु मेरा परमेश्वर, जुन विधवा कहाँ म परदेशी भएर बस्दैछु, के तिनको छोरालाई मारेर तपाईले तिनीमाथि पनि खराबी ल्याउनु भएको हो? 21। अनि उनी तीन पल्ट त्यस बालकमाथि लम्तन्न भई पस्रे र परमप्रभुलाई पुकारेर भने, हे परमप्रभु मेरा परमेश्वर, म तपाईलाई बिन्ती गर्छु, यस बालकको प्राण उसभित्र फर्केर आओस्। 22। अनि परमप्रभुले एलियाको स्वर सुन्नुभयो र त्यस बालकको प्राण उसभित्र फर्केर आयो र ऊ जिउँदो भयो। 23। अनि एलियाले त्यस बालकलाई लिएर त्यस माथिल्लो कोठाबाट तल घरमा ल्याए अनि उसलाई उसकी आमा कहाँ सुम्पिदिए। अनि एलियाले भने, हेर, तिम्रो छोरा जिउँदैछ। 24। तब ती स्त्रीले एलियालाई भनिन्, अब यसैबाट मैले थाहा पाएँ तपाई परमेश्वरका जन हुनुहुन्छ र तपाईको मुखमा परमप्रभुको वचन सत्य छ।